नमस्कार, तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि म यो पार्ट 3 एक्सचेन्ज रेटकै अरू भिडियोहरू, एक्सचेन्ज रेटकै टाइप्सहरू लिएर उपस्थित भएको छु। यसभन्दा अगाडिका भिडियोहरूमा मैले एक्सचेन्ज रेट, एक्सचेन्ज रेटका टाइप्सहरू पाँचवटा प्रकार र fix exchange rate, flexible exchange rate र फिक्स एक्सचेन्ज रेट र फ्लेक्सिबल एक्सचेन्ज रेट बीचको डिफरेन्सेसहरूको भिडियो अलरेडी हामीले अपलोड गरिसकेको छु। आशा छ तपाईहरुले त्यो भिडियोहरू हेरिसक्नु भएको छ। यदि कसैले हेर्नु भएको छैन भने पार्ट 1 र पार्ट 2 भनेर मैले राखेको छु, जसलाई मैले तल डिस्क्रिप्सनमा र माथि आई बटनमा पनि राखेको छु। ती भिडियोहरू हेर्नुहोला, त्यसपछि मात्रै यी भिडियोहरू हेर्नुहोला। र आज चाहिँ अरू टाइप्सहरू फिक्स, फ्लेक्सिबल बाहेकका manage flexible exchange rate, forward exchange rate र मल्टिपल एक्सचेन्ज रेट सिस्टम भनेका के हुन् त भन्ने सन्दर्भमा यी तीनवटा टाइप्सको बारेमा यस भिडियोमा चर्चा गरिनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिला नगरी विषयवस्तुतिर नै लागौँ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ व्यवस्थित परिवर्तनशील विनिमय दर प्रणाली यानि कि managed flexible exchange rate system. Managed flexible exchange rate system यो भनेको के हो त? केलाई चाहिँ व्यवस्थित परिवर्तनशील विनिमय दर प्रणाली भन्ने या केलाई चाहिँ manage flexible exchange rate system भन्ने त? अब हेरौँ विस्तारमा। यो विनिमय दर स्थिर विनिमय दर र परिवर्तनशील विनिमय दर प्रणालीको एउटा मिश्रित रूप हो। यो के रहेछ? फिक्स्ड र फ्लेक्सिबलको एउटा मिक्स्ड रहेछ। स्थिर विनिमय दर र परिवर्तनशील विनिमय दर प्रणालीका आफ्नै गुण र आफ्नै गुणहरू रहेका छन्। यदि पूर्ण रूपमा परिवर्तनशील विनिमय दर प्रणाली भएमा विनिमय दर अनिश्चितताको उच्च जोखिम हुन्छ भने स्थिर विनिमय दर प्रणाली अन्तर्गत केन्द्रीय बैंकको कार्यबोझ बढाउँछ र स्वतन्त्र मौद्रिक नीति कार्यान्वयन गर्न असमर्थ हुन्छ, कार्यान्वयन हुँदैन भनेर भन्यो। यो जनरल रूपमा के हो भने सर्टकटमा भन्छु अथवा यी समस्याहरूलाई सम्बोधन गर्नका लागि सामान्यतया अर्थव्यवस्थामा चाहिँ यो म्यानेज एक्सचेन्ज रेट सिस्टम अवलम्बन गरिन्छ भनेर भन्यो। यसले के रहेछ? दुईटाको मिक्स रहेछ, एउटा फिक्स एक्सचेन्ज रेट, र अर्को फ्लेक्सिबल एक्सचेन्ज रेटको दुईटाको कम्बाइन रहेछ हैन। यी दुईटा एक्सचेन्ज रेट जो हामीले अलरेडी पढिसकेका छौँ, फिक्स एक्सचेन्ज रेटका आफ्नै गुणहरू छन्, आफ्नै एडभान्टेजहरू छन्, आफ्नै डिसएडभान्टेजहरू छन् भने त्यस्तै फ्लेक्सिबल एक्सचेन्ज रेटका आफ्नै एडभान्टेजहरू रहेका छन्, आफ्नै डिसएडभान्टेजहरू रहेका छन्, मेरिट डिमेरिटहरू रहेका छन् हैन। यदि हामीले पूर्ण रूपमा तपाईँको यदि हामीले यसले के भन्यो भने यदि हामीले पूर्ण रूपमा तपाईँको फ्लेक्सिबल एक्सचेन्ज रेट यानि कि परिवर्तनशील विनिमय दर प्रणाली अवलम्बन गर्यो भने अर्थतन्त्रमा अनसर्टेनिटीको प्रब्लम उच्च हुँदो रहेछ भने के को अवस्थामा यदि हामीले पूर्ण रूपमा फ्लेक्सिबल एक्सचेन्ज रेट अवलम्बन गर्यौँ भने यदि हामीले पूर्ण रूपमा fix exchange rate problem अवलम्बन सरी फिक्स एक्सचेन्ज रेट सिस्टम अवलम्बन गर्यौँ भने एउटा त तपाईँको केन्द्रीय बैंकको, सेन्ट्रल बैंकको हैन वर्कलोड चाहिँ बढ्ने भयो। अर्को सँगसँगै के हुन्छ भन्दाखेरि मोनिटरी पोलिसी छ, जुन चाहिँ मोनिटरी पोलिसी छ त्यो स्वतन्त्र रूपमा कार्यान्वयन हुन सक्दैन भनेर दुईटा कुरा यसले भन्यो। के गर्दाखेरि? फिक्स एक्सचेन्ज रेट प्रणाली यानि कि सिस्टम अवलम्बन गर्दाखेरि हो। यी समस्यालाई सम्बोधन गर्नका लागि को समस्या? एउटा अनसर्टेनिटीको समस्या अर्थतन्त्रमा, सरी विनिमय दरमा हुने है, विनिमय दरमा हो, विनिमय दरमा हुने अनसर्टेनिटीको अवस्था र तपाईँको केन्द्रीय बैंकको कार्यबोझको अवस्था र अर्को त्यसै अन्तर्गत तपाईँको स्वतन्त्र मौद्रिक नीति कार्यान्वयन गर्न जुन असमर्थ छ त्यो असमर्थताको समस्यालाई सम्बोधन गर्नका लागि सामान्यतया अर्थव्यवस्थामा चाहिँ इकोनोमीमा चाहिँ के अवलम्बन गरिन्छ भन्दाखेरि एउटा म्यानेज्ड फ्लेक्सिबल एक्सचेन्ज रेट अवलम्बन गरिन्छ भनेर भन्यो। त्यही भएर यो म्यानेज तपाईँको एउटा नयाँ कुरा नभएर तपाईँको पुरानै फिक्स एक्सचेन्ज रेट र फ्लेक्सिबल एक्सचेन्ज रेटको मिश्रित रूप हो भनेर भनेको हो। अब यही कुरालाई इङ्ग्लिसमा राखिएको छ। This exchange rate system is a combination of fixed exchange rate and flexible exchange rate system.
Both the fixed and flexible exchange rate system have their own merit and demerits. If a fully flexible exchange rate system is adopted, there is a high risk of exchange rate uncertainty. On the other hand, under a fixed exchange rate system, the workload of central bank increases and it becomes unable to implement an independent monetary policy. To address such problem, the managed flexible exchange rate system is generally adopted in economy भनेर भन्यो। त्यसै गरी यो विनिमय दर प्रणालीमा विनिमय दर बजारको माग र आपूर्तिको आधारमा एउटा लचिलो हुन्छ र केन्द्रीय बैंक र सरकारले समय समयमा हस्तक्षेप गरेर विनिमय दरलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गर्दछ। जस अन्तर्गत केन्द्रीय बैंकले विनिमय दरको लोयर लिमिट र अप्पर लिमिट निर्धारण गर्दछ र विनिमय दर तोकिएको सीमाभित्र परिवर्तनशील हुन्छ, यानि कि फ्लेक्सिबल हुने भयो। तर यदि विनिमय दर सीमाभन्दा बढी भयो भने केन्द्रीय बैंकले मुद्रा बजारमा हस्तक्षेप गर्दछ। यस विनिमय दर प्रणालीलाई डर्टी फ्लट पनि भन्ने गरिन्छ अथवा भनिन्छ भनेर भन्यो। यो चाहिँ के रहेछ भन्दाखेरि तपाईँको यो विनिमय दर, यो भनेको manage flexible exchange rate system के रहेछ भन्दाखेरि विनिमय दर अथवा एक्सचेन्ज रेट मार्केटमा डिमान्ड र सप्लाईको आधारमा चाहिँ के हुन्छ, डिटरमाइन हुन्छ भन्यो, एउटा डिटरमाइन हुने रहेछ हैन। त्यसपछि एउटा त्यो डिमान्ड र सप्लाईको आधारमा नै यो फ्लेक्सिबल हुँदो रहेछ। तर यसमा चाहिँ के हुँदो रहेछ भने केन्द्रीय ब्याङ्कले एउटा इन्टरभेन गर्ने, हस्तक्षेप गर्ने, केलाई भन्दाखेरि विनिमय दरलाई नियन्त्रण गर्ने कोसिस गर्दो रहेछ। यसमा चाहिँ मानौँ एउटा जस्तो यो फिगरमा हेरौँ, यसमा चाहिँ एउटा लोयर लिमिट र अप्पर लिमिट भनेर एउटा केन्द्रीय ब्याङ्कले अथवा सरकारले चाहिँ एक्सचेन्ज रेट राखिदिँदो रहेछ। अप्पर लिमिट हैन, अप्पर लिमिट मानौँ 170 अप्पर लिमिट भयो, अनि लोयर लिमिट मानौँ 140 हैन। यसरी एउटा डिटरमाइन गरिदिने भयो केन्द्रीय ब्याङ्कले कि manage flexible exchange rate system अन्तर्गत हैन। अब चाहिँ यो माथिल्लो सीमा अप्पर लिमिट, यो चाहिँ अप्पर लिमिट हो युपी, यो चाहिँ लोयर लिमिट हो, लोयर लिमिट, अप्पर लिमिट र लोयर एलपी र युपी भयो। अब एक्सचेन्ज रेट चाहिँ यही भित्र चाहिँ म्यानेज हुँदो रहेछ। यो भित्र जुन अप्पर लिमिट छ र लोयर लिमिट भित्रको यो यसरी मैले जुन फिगर बनाएँ यो भित्र चाहिँ एक्सचेन्ज रेट के हुँदो रहेछ, तलमाथि तलमाथि हुँदो रहेछ। यदि कथं कदाचित यो तपाईँको लिमिटभन्दा माथि गए पनि, तपाईँको अप्पर लिमिटभन्दा माथि गए पनि तपाईँको सेन्ट्रल ब्याङ्कले हस्तक्षेप गर्ने भयो हैन। यदि यो माथि गयो भने यो बेला पनि राष्ट्र ब्याङ्कले अथवा सरकारले इन्टरभेन गरेर यही लिमिट जहाँ राखिएको छ त्यही भित्र नै ल्याउने भयो हैन। यदि यो एक्सचेन्ज रेट घटेर लोयर लिमिटभन्दा तल गयो भने फेरि राष्ट्र ब्याङ्कले यही म्यानेज उसले तोकेको दरभित्र नै राख्नका लागि फेरि इन्टरभेन गरेर के गर्ने भयो त, यहाँभित्र ल्याउने कोसिस गर्ने भयो। त्यही भएर यसमा चाहिँ राष्ट्र ब्याङ्कको एउटा सक्रिय भूमिका चाहिँ हुने भयो कि एउटा एक्सचेन्ज रेटमा एउटा फ्लेक्सिबल चाहिँ रहिरहने भयो, आफै हुने भयो, त्यो चाहिँ डिमान्ड एन्ड सप्लाईको आधारमा हुने भयो हैन, डिमान्ड एन्ड सप्लाईको आधारमा हुने भयो। राष्ट्र ब्याङ्कले अथवा केन्द्रीय सरकारले अथवा गभर्मेन्टले कति बेला चाहिँ इन्टरभेन गर्छ विदेशी मुद्रा बजारमा भन्दाखेरि यदि यो दरभन्दा माथि गयो अप्पर लिमिटभन्दा अथवा अप्पर लिमिट लोयर लिमिटभन्दा तल आयो भने, तल माथि गयो भने त्यति बेला चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्नका लागि केन्द्रीय ब्याङ्कले चाहिँ हस्तक्षेप गर्दो रहेछ। यदि तपाईँको बिचमा बजारमा अथवा बजारमा भन्दैछु त्यो बिचमा नै यदि यही भित्र यदि एक्सचेन्ज रेट गइरहेको छ भने केन्द्रीय ब्याङ्कले कुनै पनि किसिमको हस्तक्षेप गर्दैन। यसमा चाहिँ तपाईँको यो भित्र चाहिँ डिमान्ड र सप्लाईको आधारमा नै demand supply demand supply demand supply demand सप्लाईको आधारमा नै डिटरमाइन हुने रहेछ यो manage flexible exchange rate अन्तर्गत। त्यही भएर यो दुईटाको कम्बाइन भनेको हो कि यो भयो यसको तपाईँको फिगरबाट हामीले बुझ्ने कोसिस गऱ्यौँ म्यानेज फ्लेक्सिबल एक्सचेन्ज रेट भनेको के हो। अब यसलाई इङ्ग्लिसमा यही राखेँ। Under this exchange rate system, the exchange rate is flexible and determined by market demand and supply, but the central bank or government intervenes from time to time to control exchange rate. In this system, the central bank determines the lower limit and upper limit of the exchange rate. मैले भने सेन्ट्रल ब्याङ्कले अप्पर लिमिट र लोयर लिमिट एउटा त्यो लिमिट चाहिँ तोकिदिने भयो, कति हुनसक्छ, जस्तो 170 हुन सक्ने भयो, 180 हुन सक्ने भयो, अथवा लोयर 150 160 के तोक्न सक्छ त्यो सेन्ट्रल ब्याङ्कले तोकिदिने भयो भन्छ हैन।
Central bank of this exchange rate, and exchange rate remain flexible within the prescribed limit. Exchange rate त्यो भित्र हुनु पर्यो भने। However, if the exchange rate exceed this limit, the central bank intervene in foreign exchange market. The exchange rate system is also known as dirty float भनेर भन्यो। त्यही भएर यसलाई चाहिँ तपाईँको डर्टी फ्लोट एक्सचेन्ज रेट भनेर कसलाई चिनिन्छ भन्दाखेरि manage flexible exchange rate सिस्टमलाई। अब यसका मेरिट के छन्, यसका डिमेरिट अथवा भन्नुहोस् यसका फाइदा के छन्, यसका बेफाइदाहरू के छन्। नम्बर 1 नम्बरमा रहेको छ विनिमय दरमा हुने अस्थिरता, अनिश्चितता र जोखिम हटाउन मद्दत गर्छ। Helps to reduce instability, uncertainty and risk in exchange rate भनेर भन्यो। अब यसको बारेमा मैले एक्सप्लेन गरेँ, तपाईँले बुझिसक्नु भएको छ। विनिमय दरमा हुने स्थिरताले वैदेशिक लगानी र व्यापारमा सहजता प्रदान गर्छ। Exchange rate stability facilitate foreign investment and international trade, यो पनि भयो। नम्बर 3 नम्बरमा विनिमय दरमा अत्याधिक उतार चढाव नहुने हुनाले वैदेशिक ऋणको कार्यबोझलाई कम गर्न मद्दत गर्छ। Since excessive fluctuation in exchange rate are avoided, it helps reduce the burden of foreign debt. किनभने एउटा लिमिट हुन्छ, अप्पर लिमिट हुन्छ, एउटा लोयर लिमिट हुन्छ, त्यही भित्र नै त्यो उतार चढाव हुने भयो हैन। त्यस्तो अवस्थामा चाहिँ यो वैदेशिक ऋण छ त्यसलाई चाहिँ ल्याउनु पर्ने अथवा दिन उ गर्नुपर्ने चाहिँ नहुन सक्ने भयो। विनिमय दरको समायोजनले आयातित वस्तुको मूल्यलाई प्रभावित पार्न सक्छ। यदि मुद्राको कमजोर भएको छ भने केन्द्रीय ब्याङ्कले नीतिहरू बदलेर मुद्रास्फीति आउन सक्छ। Exchange rate adjustment can affected the prices of imported goods if the value of currency weakness, the central bank can change its policies to reduce inflationary pressure भनेर भन्यो। त्यसै गरी विनिमय दरको समायोजनले व्यापार घाटा सुधार गर्न मद्दत गर्छ। Exchange rate adjustment helps to improve the trade deficit. त्यसै गरी मुद्राको अत्याधिक अवमूल्यन डिभ्यालुएसन गर्नबाट जोगिन्छ। Protects the currency from excessive devaluation. र लास्टमा छ उच्च स्पेकुलेटिभ होर्डिङलाई नियन्त्रण गर्दछ। Control high speculative hoarding भनेर भने यो भयो यसका एडभान्टेजहरू। भने यसका डिसएडभान्टेजहरू पनि रहेका छन्। हेरौँ डिसएडभान्टेजहरू। केन्द्रीय ब्याङ्कको कार्यबोझ बढाउँछ। Increase the workload of central bank, किनभने इन्टरभेन त गरिराख्नु परेको छ नि त। यदि त्यो लिमिट अप्पर लिमिटभन्दा माथि गयो अथवा अप्पर लोयर लिमिटभन्दा तल गयो भने त्यसलाई त्यो एउटा तोकेको लिमिटमा ल्याउनको लागि राष्ट्र ब्याङ्कले सक्रिय रूपमा त काम त गरिराखेको छ, त्यही भएर कार्यबोझ चाहिँ बढाउने भयो। अनि विदेशी विनिमय सञ्चित गरिरहनु पर्ने, requires the maintain of foreign exchange reserve. त्यसपछि हाम्रो केन्द्रीय ब्याङ्कमा अत्याधिक निर्भरता बढ्छ, विनिमय दरलाई बारम्बार हस्तक्षेप गरिरहनु पर्ने, increases excessive dependency on the central bank requiring frequent intervene in the exchange rate. त्यसै गरी विदेशी मुद्रा बजारमा निजी क्षेत्रको संलग्नतालाई निरुत्साहित गर्छ, discourages the participation of the private sector in foreign exchange market. अनि अन्तिममा छ विनिमय दर निर्धारणमा स्वतन्त्रता प्रदान गर्दैन आदि, does not provide interdependence in exchange rate determination etc भनेर भयो। यो त भयो म्यानेज फ्लेक्सिबल एक्सचेन्ज रेटका डिसएडभान्टेजहरू। अब अर्को टाइप छ हाम्रो भावी विनिमय दर यानि कि forward exchange rate. Forward exchange rate भनेको के हो अथवा भावी अथवा फ्युचर एक्सचेन्ज रेट पनि भन्न सकिने भयो। के हो त यो भावी एक्सचेन्ज रेट भनेको? अब हेरौँ, यदि मुद्राको विनिमय दर भविष्यको लेनदेनको लागि निर्धारण गरिने विनिमय दर प्रणालीलाई भावी एक्सचेन्ज रेट भनेर भन्यो। यदि मुद्राको विनिमय दर तपाईँको मुद्राको एक्सचेन्ज रेट भविष्यको कारोबार भविष्यको लेनदेनमा लागि यदि निर्धारण गरिन्छ भने त्यसलाई चाहिँ तपाईँको फरवार्ड एक्सचेन्ज रेट भनेर भनिने भयो। यसमा भविष्यको कुनै निश्चित मितिमा विदेशी मुद्राको खरिद वा बिक्री गर्नका लागि पहिले नै विनिमय दर तय गरिन्छ हैन। यसमा चाहिँ के हुँदो रहेछ भने भविष्यमा तपाईँको गरिने जुन विदेशी मुद्राको कारोबार होला, कारोबार भन्ने बित्तिकै खरिद होला, त्यहाँ बिक्री होला हैन, त्यहाँ गर्नका लागि पहिले नै के हुँदो रहेछ भने तपाईँको निश्चित मिति चाहिँ एउटा तोकिँदो रहेछ हैन। त्यो एउटा यो मितिमा चाहिँ हामी विदेशी मुद्राको कारोबार गर्नेछौँ अथवा खरिद गर्नेछौँ अथवा बिक्री गर्नेछौँ भनेर भन्दो रहेछ र त्यही मितिमा जुन विनिमय दर निर्धारण भएको छ त्यही हुन्छ, त्यही नै एक्सेप्ट गरौँला भन्ने टाइपको हुने भयो यसमा चाहिँ। अब इङ्ग्लिसमा if the exchange rate of currency is determined for transaction, the system is called forward exchange rate. In this system the exchange rate is fixed in advance for purchase or sell a foreign currency on specific future date भनेर भन्यो। यसमा दुई पक्षहरू हुने भए हैन, यसमा दुईवटा पक्षहरू बैंक र व्यवसाय बीच भविष्यको निश्चित समयमा विनिमय गर्नका लागि सम्झौता हुन्छ, जसले विनिमय दरमा हुने अस्थिरता, एक्सचेन्ज रेट भोटालिटी यानि कि अनसर्टेनिटी हैन, सरी भोटालिटीबाट बच्न मद्दत गर्छ। It involves an agreement between two parties, usually bank and business, to exchange currency at a predetermined rate at a future date, which helps protect them from exchange rate volatility and uncertainty भनेर भन्यो। जस्तो उदाहरणको लागि यहाँ एउटा इक्जाम्पल हेर्न सकिन्छ। मानौ अहिले चाहिँ एउटा युएसडी डलर बराबर चाहिँ 135 एनपिआर छ भने एउटा कम्पनीले 3 महिनापछि 1 लाख अमेरिकी डलर तिर्नु छ। कम्पनीले अहिले नै ब्याङ्कसँग 3 महिनाका लागि फरवार्ड सम्झौता गर्दछ। ब्याङ्कले 3 महिनापछिको दर 1 युएसडी बराबर 135 डलर तय गर्छ भने, तर यहाँनिर 100 तय गर्छ। 3 महिनापछि यदि बजारमा 140 भए पनि कम्पनीले 135 नै हो, यहाँनिर 35मै विनिमय गर्न सक्छ। यसरी कम्पनीले भविष्यको अनिश्चितताको जोखिमबाट बच्न सक्ने भयो भनेर यसले भनेको छ। यहाँ इङ्ग्लिसमा पनि राखिएको छ, Suppose the current exchange rate is NPR 135 USD. A company needs to pay USD 1 lakh USD after 3 months. The company enters into a forward contract with the bank for 3 months. For bank fixes the exchange rate at NPR 135 for that future date. After 3 months, even if the market rate rises to NPR 140, the company can still exchange 135, thereby avoiding the risk of future exchange rate fluctuation भनेर भन्यौँ। यसमा चाहिँ के भन्यो भने मानव बैंक र एउटा कम्पनीको बिचमा चाहिँ एउटा के सम्झौता हुन्छ भने अबको 3 महिनापछि सर्टेन टाइम भनेको छ, 3 मन्थ पछिको लागि यिनीहरूले के गरे, सम्झौता गरे। के सम्झौता गरे भन्दाखेरि एक्सचेन्ज रेटको बारेमा। एक्सचेन्ज रेटको बारेमा के सम्झौता भने होइन, म चाहिँ तपाईँको अबको 3 महिनापछि पनि तपाईँको 1 डलर बराबर 135 नै त्यो तिर्छु, 135 नै तिर्छु, यिनीहरूको सम्झौता भएको है। 3 महिनापछि पनि 135 नै तिर्नु अथवा तिर्छु। यदि बजारमा 140 तपाईँको विनिमय दर भए पनि हैन, 140 बजारमा तपाईँको विनिमय दर चलिरहेको भए पनि म चाहिँ अथवा म लिनेले पनि 135 नै लिन्छु, दिनेले पनि 135कै दरले म के गर्छु, एक्सचेन्ज को दरमा कारोबार गर्छु भनेर उनीहरूको बिचमा सम्झौता भयो भने अब बजारमा 140 होस् कि 145 होस् कि 150 होस् कि जतिसुकै भए पनि कतिमा उनीहरूको बिचमा त्यो एक्सचेन्ज रेट हुने भयो भन्दाखेरि 135मा नै हुने भयो। किनभने 135मा उनीहरूले सम्झौता गरे। यो किसिमको रेट छ जुन, त्यसलाई चाहिँ तपाईँको भावी यानि कि फरवर्ड एक्सचेन्ज रेट भनेर भनिन्छ। यसले चाहिँ किन यस्तो गर्छन् भन्दाखेरि तपाईँको अनसर्टेनिटीलाई, तपाईँको भोलाटिलिटीलाई होइन, यसलाई चाहिँ कम गर्नका लागि होइन, तपाईँको भोलाटिलिटीलाई होइन, अनसर्टेनिटीलाई त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ यिनीहरूको बिचमा सम्झौता हुँदो रहेछ। यो भयो। अब अर्को रहेको छ, अर्को विनिमय दर भनेको तपाईँको बहुविनिमय दर हो, मल्टी एक्सचेन्ज रेट भनेर भन्छ। मल्टी एक्सचेन्ज रेट भन्ने के हो त, अब हेरौँ। यदि कुनै पनि देशले आफ्नो मुद्राको विनिमय दर फरक फरक निर्धारण गर्ने प्रणालीलाई बहु यानि कि मल्टी एक्सचेन्ज रेट सिस्टम भनेर भनिन्छ। यसमा सरकार वा केन्द्रीय ब्याङ्कले फरक फरक उद्देश्यका लागि विनिमय दरहरू प्रयोग गर्दछ। यसमा एक देशले विभिन्न प्रकारका आर्थिक गतिविधिहरूका लागि छुट्टा छुट्टै विनिमय दर निर्धारण गर्ने रहेछ। If a country adopts a system in which its currency has different exchange rate for a different purpose, it is called multi-exchange rate system. In this system, the government or the central bank applies different exchange rate for different objective. A country may set separate exchange rate for various types of economic activities भनेर भन्छ। विभिन्न किसिमका, जस्तो अब युएसडी छ मानौ सरकारले निर्धारण गर्ने, अब बिजनेसको लागि एउटा हैन, पर्सनको लागि अथवा विदेशमा घुम्नेको लागि एउटा हैन, अथवा तपाईँको विदेशसँग आय निर्यात गर्नेको लागि एउटा, आयात गर्नेको लागि एउटा, लगायतका एउटा फरक फरक उद्देश्यको लागि के इकोनोमिक त्यो फरक फरक उद्देश्य हुने भयो। जस्तो मैले भने नि, घुम्नको लागि घुम्ने व्यक्ति, जस्तो यहाँदेखि कोही अमेरिका जान्छ भने घुम्ने उद्देश्यले गइरहेको छ भने तिनीहरूको लागि एउटा एक्सचेन्ज रेट मानव 140 गरिदिने हो कि, अथवा व्यापार गरिरहेछ, उताबाट सामान ल्याइरहेछ, त्यो गर्नु पर्यो भने 135 गर्ने हो कि 145 गर्नुपर्ने हो कि, अथवा अरू कुनै उद्देश्यले छ भने त्यो उद्देश्य अनुसार चाहिँ के गरिदिने रहेछन् भन्दाखेरि मल्टिपल एक्सचेन्ज रेट, एउटै एक्सचेन्ज रेट एउटै करेन्सीसँग मल्टिपल एक्सचेन्ज रेट, कसैसँग 135, कसैसँग 140, 146, 150, के हो त त्यो नेचर अथवा उद्देश्य के हो, त्यो उद्देश्यको आधारमा चाहिँ भेरियस तपाईँको अथवा मल्टी एक्सचेन्ज रेटहरू के हुँदो रहेछ भन्दाखेरि यहाँ डिटरमाइन हुँदो रहेछ। यसमा चाहिँ सरकारले अथवा केन्द्रीय ब्याङ्कले फरक फरक उद्देश्यका लागि हैन, डिफ्रेन्स पर्पोजका लागि चाहिँ यस्तो किसिमको एक्सचेन्ज रेटहरू तपाईँको निर्धारण गर्दो रहेछ। यी भए तपाईँका टाइप्स अफ एक्सचेन्ज रेट। पाँचवटा प्रकारका कुरा गऱ्यौँ हामीले, fix exchange rate, flexible exchange rate, manage flexible exchange rate, forward exchange rate र मल्टी एक्सचेन्ज रेटको बारेमा हामीले यो भिडियोमा चर्चा गऱ्यौँ भने अबको तपाईँको फोर्थ पार्टमा तपाईँको एक्सचेन्ज रेट अथवा factor affecting exchange rate in Nepal, केले चाहिँ एक्सचेन्ज रेटलाई त डिटरमाइन गर्छ भन्ने सन्दर्भमा एउटा अर्को भिडियो आउनेछ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। आजको विषयवस्तु यति नै थियो साथीहरू। भिडियो के कस्तो लाग्यो अनि भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट बक्समा कमेन्ट गर्न नछोड्नुहोला। र यदि यो banking with Arjun Dhami YouTube च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है साथीहरू। भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त।